Welcome back to my channel SO Fepula. आज चाहिँ हामी डुल्नु जाँदैछौँ होइन। म चाहिँ पूर्णिमाको वेटिङमा छु, कतिखेर आउँछ थाहा छैन। अब भरे भेट्छौँ ल।
बिरालो
ल है, हामी चाहिँ लाग्यौँ पूर्णिमा र म। कुन ठाउँ थाहा पनि छैन मलाई त।
जाउँ जाउँ भनेको यही ठाउँ थाहा छैन। किन
यहीँ हो।
होइन, यता कहाँ यहाँ आउनु हौ, तर टाढो छ।
ल है, हामी चाहिँ लागेको। जाडो जाडो पो भएछ है, मैले धन्न उयो लाएर लिएर आएको छ।
कोट ल्याउनु हो, कोट
ज्याकेट ल्याएको छु नि, भरे त जाडो हुन्छ होला नि त है।
के भयो यताको बाटो थाहा छैन।
पूर्णिमा चाहिँ यहाँ छ, म चाहिँ यहाँ छु।
येलो येलो।
हामी कहाँ हिँडेको तर ठाउँ नै थाहा छैन है, नाम थाहा छैन,
मलाई त लोकेसन पनि थाहा छैन। ए त्यो नबोल्नु न, उयो टिकटकमा हेर्नुपर्ने छ ठाउँको नाम।
मलाई त थाहा छैन है।
तपाईँले मलाई पठाउनु भएको छ नि त।
तिमीलाई मैले पठाएको छु। चाहिँ यहाँ आएको छौँ। पर हेर्नुहोस् होला, सनसेट पनि छ।
हिमालय ए होलिडेज इन भिल्ला, holidays in villa.
के हो अरे? हामी चाहिँ फाइनली ठाउँ भेट्यौँ। ठाउँ नभेटेर ओरादर गरेको गरेको थियौँ। दिदीहरू उता हुनुहुन्छ, पूर्णिमा यहाँ छ।
के भएकोहरू
यहाँदेखि ए उहाँ रहेछ नि त है। फाइनली हामीले भेट्यौँ।
म माथि लान्छु हौ, तल अङ्कलले हेरिरहेको हामीलाई। जाउँ न त्यति त।
कहाँ डुबा हामी चाहिँ फाइनली पुग्यौँ। ठाउँ चाहिँ यस्तो रहेछ है, सोधपुछ गर्दै ठाउँ चाहिँ यस्तो छ।
सोधखोज गर्दै आइत पुग्यो। राम्रो त राम्रो रहेछ, तर राति बसेर
राति चाहिँ दामी हुने रहेछ क्या होइन। हामी चाहिँ आइपुग्यौँ बाटो खोज्दा खोज्दा है।
ए यताबाट छिर्दा नि हुन्थ्यो के अरे नि।
हाम्रो ग्रुप चाहिँ यता छ दिदीहरू। यो हो है,
कहाँ हो त्यो दुइटा
कहाँदेखि जानुपर्ने हो?
ओह्रालो होला नि। खै कहाँ छ?
फेरिबाट यतै हो, यतै हो। ऊ त्यहाँ पुरै जुत्ता चप्पल खोलेर छिरेको छ मान्छेहरू त।
आज राति आउने छ।
राति चाहिँ दामी आउने रहेछ, बिहान अहिले त दिउँसो त राम्रो आउँदैन रहेछ है। लाइट बल्छ नि त।
यहाँबाट फोटो खिच्छ दिदी मेरो।
यस्तो रहेछ यहाँ चाहिँ यस्तो रहेछ। लाइट बल्यो भने चाहिँ राम्रो आउँछ कि, यहाँ लाइटै छैन, के राम्रो आउँछ। यहाँ चाहिँ आफै आएर सेल्फ पकाउनु पर्ने रहेछ, कुक गर्नुपर्ने रहेछ।
ल अर्को रे।
यो ठाउँको नाम चाहिँ होलिडे इन भिल्ला रहेछ। यहाँ चाहिँ सेल्फ आएर आफै पकाउनु पर्ने रहेछ होइन। यहाँ बस्ने ठाउँ पनि छ, गेस्टहरू आएर। यहाँ बारबेक्यू गर्ने ठाउँ छ, यहाँ बस्ने छ, यहाँ रुमहरू रहेछ। यहाँ चाहिँ आएर बसेर आफै पकाउनु पर्ने रहेछ। हामीलाई चाहिँ थाहा थिएन, हामीलाई फर्स्ट टाइम आएको। यो चाहिँ होमस्टे रहेछ, यस्तो रहेछ है। लाइट बलेर चाहिँ राम्रो देख्यो नि।
ए यस्तो रहेछ नि त, यस्तो।
यहाँ चाहिँ फायर,
नेट।
यहीँबाट गर्ने दिदी
यता चाहिँ नानीहरू छ।
कस्तो छ नानी?
यता चाहिँ फोटो सेसन हुँदैछ पूर्णिमा र दिदीको। यता दिदी पिङ खेल्नु हुँदैछ।
अलिक राम्रो लुगा लगाएर आउनु पर्ने रहेछ क्या आउँदा।
यहाँ चाहिँ लाइट त्योभन्दा कति राम्रो लाउनु।
मेबी लाएँ यहाँ लाएँ घर।
होलिडे इन भिल्लाबाट पनि निक्लेर हामी गवाकोट जाँदैछौँ। पूर्णिमा, म, दिदीहरू सबैजना अगाडि अगाडि जानुहुँदैछ। हामी त पछाडि पछाडि छौँ। राम्रो रहेछ, तर त्यहाँ स्टे गर्नुपर्ने रहेछ होइन, त्यहाँ बस्नुपर्ने रहेछ।
6500, 7000 रे एक रातको।
6000। वान डे स्टे गरेको चाहिँ कति 6000 होइन, 6500 रहेछ।
6500।
अनि सामानहरू चाहिँ आफै लगेर आफूले गर्नुपर्ने रहेछ कुक। त्यस्तो ठाउँ रहेछ, राम्रो छ। तपाईँहरू पनि जानु होला। हामी चाहिँ यसो फोटोसोटो खिचेर आएको है, के गर्नु होइन, फोटो खिच्यो आयो, त्यही हो हाम्रो काम चाहिँ।
खानेकुरा चाहिँ पाउँदैन रहेछ अब।
खानेकुराहरू छैन, आफै लगेर गर्नुपर्ने रहेछ कुक।
अब चाहिँ सरर गर्दै
उयो दिदी, बगरकोटदेखि तपाईँको बेलुका टेम्पो पाउँछ नि?
बगरकोटमा
अँ, तपाईँको घर जाने।
पाउनु त पाउँछ।
होइन, म दिदीकोमा जान्छु होला कि आज। यता भन्नुहोस् न हौ।
हामी चाहिँ अब लागेको बगरकोटतिर सरर सरर।
फेरि पेन लागेछ नि यहाँनिर
के झोलामा लागेको छ।
तपाईँ पनि प्योर भेज है दिदी?
अर्को दिदी पनि प्योर भेज हो नि।
अँ अँ अँ, पर नानी हेर्नु।
अर्को दिदी कहाँ हुनुहुन्छ मम्मी? यो कुन ठाउँ पो हो?
के पो भन्छ हौ, पुरानो बजारकै हो, पिण्डेश्वरी चोकको तल हो क्या।
पिण्डेश्वर। पिण्ड
यो क्या के अरे, यो बजारको नामै बिर्सेको मैले कहिले।
मैले पनि बिर्सेँ। देशी लाइन, देशी लाइनको तल।
देशी लाइन तल हो। के भएको दिदी आइराख्नु आउने। तर यो के बोल्छ होला, बुढा सब्बा आयो कि
ठाउँको थाहा नामै मलाई थाहा नभएको।
यो त होला उयो पर चाहिँ निराजन बस्ती हो। ए, अनि अघि निराजन बस्ती निस्केको थियो भने त त्यत्रो पर घुम्नु पर्दैन नि त, यिनीहरू के भएको?
मिलाचन बस्ती। बनाएर ल है, हामी चाहिँ बगरकोटतिर लाग्यौँ। सर बाटो चाहिँ यस्तो छ। सरर रेललाई चढेर
दामी रहेछ।
ठाउँ त दामी नि,
अँ, रमाइलो भयो नि। कोही मान्छे भएन र मजा लाग्यो मलाई चाहिँ।
र
मान्छे धेरै मान्छे झ्याउ हुन्छ नि त।
राम्रै भयो तर हामी अलिक छिटो आएको भए चाहिँ दामी हुन्थ्यो अँ
दिउँसो क्या दिदी, 10देखि 2 बजीको बिचमा चाहिँ फोटो राम्रो आउँछ क्या त्यस्तो ठाउँमा। घामले ढक्क भेट्छ नि त। अनि आज त हामी बेलुका घाम जस्तो छ कि, तर पनि ठिकै आएको फोटो त। अब हामी त पुरा फोटोहरू खिच्ने।
अँ
एक नै दिउँसो आउनुपर्छ त्यत्तिकै ल।
अँ
तर
दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि हामी जाँदैछौँ। चाहिँ हामी फाइनली पुग्नु आँट्यौँ। गाइसहरू, मेरो भिडियो लाइक सब्सक्राइब गरिदिनुहोस् होला, सबैजनाले माया गरिदिनु होला
कमेन्ट चाहिँ गरिदिनु होला।
होइन, कमेन्ट समेन्ट सबै गरिदिनु होला। बगरकोट हो है साथीहरू, बगरकोट हो। बगरकोटको चाहिँ भिलेज। कहाँ बस्ने हो?
कुनमा बस्ने हो र?
यहाँ चाहिँ पूर्णिमाको दिदी हुनुहुन्छ।
मल्लुले उता
हामी चाहिँ याङटारमा बस्नु लागेको। अब चाहिँ यहाँ आइपुग्यौँ अर्को बगरकोटकै बङ्गु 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 छ। यहाँदेखि चाहिँ माथि जानुपर्छ। याङटार चाहिँ यस्तो छ, सुनसान, अहिले चाहिँ आएको छैन मान्छेहरू। चाहिँ यस्तो छ होइन, अहिले चाहिँ मान्छे आउँदैन, मान्छे चाहिँ एकछिनबाट आउँछ, एकछिनबाट भन्नाले भरे राति राति बेलुका बेलुकातिर आउँछ। अहिले चाहिँ मान्छेहरू आएको छैन। सो हामी चाहिँ याङटार आइपुग्यौँ। अहिले चाहिँ खाली छ सबै।
मैले हेरेको त यो ड्याङ्टाहरू।
हामी चाहिँ यहाँ छौँ।
च्यास गरी।
हेलो भन्नु।
मामु चाहिँ पर्पल अनि नो माथि, तर अर्को माथि चाहिँ।
खुज्यौ। यो चाहिँ एक प्लेट मागेको म छिटो आएछ। ए साथीहरू छिटो आएको त यो काम भएछ त, बहिनीहरू छिटो आएको त।
हाम्रो चाउमिन पनि आयो।
ए साथीहरूले कि चटपटे।
यहाँ छ चटपटे
ग्लास अलिक ल्याइदिनु अब तिन चार ग्लास कतिवटा
आलु खाने भए माग्दिनँ ल।
हाम्रो लागि।
ग्लास कतिवटा दिँदैन? चारवटा जति होला भाइ, चार तिनवटा।
तिनवटा पाइयो भने ठुलो रहेछ। ठुलो छ भने ठुलो लिनु न। लग त ल।
अब चाहिँ हामी खानु लागेको। साखा पूर्णिमा कस्तो छ?
हानु है अब।
हुन्छ दिदी, खानुहोस्। यता चाहिँ दिदी हुनुहुन्छ, मसलाको दिदी हुनुहुन्छ।
खानु दिदी, भोक लागेर यहाँ मान्छे।
छैन, त्यही गरौँ न त है।
पानी ल्याइदिनु
मिठो रहेछ है यो।
है बाहिर।
के मगाएको
चल्दैन किन कस्तो मिठो है।
चाहिँ हामी खानु लागेको।
खाने
यो चाहिँ
चटपटे हो,
मिठो चटपटे पाउँदो रहेछ।
तपाईँ
गिलास।
म त यस्तै बाहिरको चाउमिनहरू नखाएको कति भइसक्यो, त्यही भएर होला मिठो लाग्यो।
यो र त्यो एउटै अचार होइन दिदी? हो, डिफ्रेन्ट हो अचार।
खोइ हो, ए यहाँ पनि रहेछ नि त।
अँ,
सेकुवामा मिसाइदिनु हौ।
खै त मिसाउँदिनँ
एउटै हो, एउटै।
फेरि काम लाग्यो फेरि घर जान
सरी सबैजना।
दिदी। अलिअलि राख्नु त।
ल किन बगरकोटको बगरकोट तिनटै छ बगरकोट। र अब चाहिँ हामी लागेको घरतिर। दाइ हुनुहुन्छ।